प्रदेश विशेषमा हामीसँग हुनेछन् सुदूरपश्चिमका मुख्यमन्त्रीले न त जनता रिझाए न आफ्नै दल, विकास निर्माणमा सुस्त, आफ्नै सेवा सुविधा बढाउनमा तल्लीन। सीमा जोडिएको बाँकेको नरैनापुर सामरिक दृष्टिले संवेदनशील बन्दै भारतको बढ्दो सुरक्षा पूर्वाधार चुनौती बन्दै। कर्णाली प्रदेशका 75% विद्यार्थी वैकल्पिक शिक्षाको पहुँचबाहिर, न विद्युत न त इन्टरनेट। र हुलाकी राजमार्ग निर्माणमा पनि असारे विकासको रोग, सडक कालोपत्रे नगर्न निर्देशन, काम भने धमाधम। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग सुदूरपश्चिममा यस वर्ष तरकारी उत्पादन उत्साहजनक भए पनि बजारसम्म पुर्याउन नपाउँदा बारीमै कुहिएको सम्बन्धी सामग्री छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको बताए पनि भ्रष्टाचार बढेको भन्दै सत्तारूढ दलकै प्रदेशसभा सदस्यले आलोचना गरेका छन्। आजको प्रदेशसभाको शून्य समयमा बोल्दै प्रदेशसभा सदस्य राजन राईले खोटाङको बन्चरे खोला डकबरे कुलोको काम सम्पन्न भए पनि पुनः यो वर्ष 50 लाख रुपैयाँ छुट्याएको भन्दै राईले काम भइसकेको ठाउँमा रकम विनियोजन गर्नुको उद्देश्य भ्रष्टाचार गर्ने नियत भएको तर्क गरे। सिँचाइ, सडक, खानेपानी जस्ता विकासै कार्यक्रममा बढी भ्रष्टाचार हुने गरेको उनको भनाइ छ। ग्रामीण विद्युतीकरणमा सबै खर्च नेपाल सरकारले बेहोर्ने भए पनि जनतालाई पोल बोकाउने, पैसा उठाउने काम गरी विद्युत प्राधिकरणका कर्मचारीले जनताबाट नाजायज रकम असुली गरेको आरोप लगाए। प्रदेश सरकारले सङ्घीय सरकारसँग समेत समन्वय गरेर प्रदेश 1मा भ्रष्टाचार घटाउन राईले माग गरे। प्रदेशसभा सदस्य खिनु लङ्गुवा लिम्बूले पहाडका अधिकांश बिजुलीका पोल काठका भएका र ती मक्किसकेकाले त्यसलाई स्टिलका पोलले विस्थापित गर्न माग गरिन्। उता सुदूरपश्चिम प्रदेशसभाको बैठक आज पनि बस्न सकेन। आगामी आर्थिक वर्षको बजेटमाथि छलफलको लागि दिउँसो 3 बजे आह्वान गरिएको बैठक सत्ता र प्रतिपक्ष बीचको सहमति जुट्न नसक्दा स्थगित गरिएको हो। प्रतिपक्षले अवरोध जारी राखेका कारण सकेसम्म सहमतिमै संसद सञ्चालन गर्ने सरकारको भनाइ छ। यता 2 नम्बर प्रदेशसभामा गाउँ र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी विधेयक पारित भएको छ। प्रदेशसभाको आजको बैठकमा मुख्यमन्त्री लालबाबु राउतले गाउँ र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी विधेयकमाथि समितिको प्रतिवेदनसहित प्रदेशसभामा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। छलफलपछि विधेयक सर्वसम्मतिले पारित भएको हो। यस्तै आजकै बैठकमा जनकपुर स्वास्थ्य प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न र प्रदेश अनुसन्धान ब्युरोको स्थापना, काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल भएको छ। जनअपेक्षा अनुसार काम नभएको भन्दै सुदूरपश्चिम प्रदेश सरकारको आलोचना बढेको छ। विपक्षी मात्रै होइन, सत्तारूढ दलकै सांसद, नेता, कार्यकर्ता सरकारको आलोचना गर्दै आएका छन्। आधा समय घर्किसक्दा पनि मुख्यमन्त्री आफैले घोषणा गरेका कार्यक्रम कार्यान्वयन भएका छैनन् भने मनमौजी रूपमा मन्त्री आफ्नै सेवा सुविधामा तल्लीन बनेका छन्।
बढ्दै गइरहेको कोरोना भाइरसको संक्रमण नियन्त्रणमा सुदूरपश्चिम प्रदेश सरकारको भूमिका अपेक्षाकृत भएन। स्थानीय स्तरमै हुन सक्ने काममा पनि प्रदेश सरकारले कुनै पहल नगर्दा प्रदेशवासी आक्रोशित छन्। भारतबाट भित्रिनेहरू नाकामा भोगभोगै बस्दा सरकार सङ्घलाई देखाएर पन्छियो। बरु सङ्कटको यही बेलामा मुख्यमन्त्री, मन्त्री र सांसदको सुविधा बढाइयो। सुरुवाती चरणमा अनुभव र कर्मचारी अभावलाई कारण देखाउँदै आएको सरकारको गति अहिले पनि फेरिन नसकेको उदाहरण एउटा मात्रै छैन।
आफ्ना ऐस आराम होइन, आफ्ना आसेपासेहरू, आफ्ना वरपर भएकाहरूको सम्बन्धमा उहाँहरूले सोच्नुभयो बढी। जनताको पक्षमा, प्रदेशको पक्षमा, आम पब्लिकहरू जो दुःखमा छन्, जो किसान छन्, मजदुर छन्, जो आधारभूत वर्ग छ, उनीहरूलाई के आवश्यक छ भन्ने उहाँहरूले सोच्नु भएन। परिणाम त के भयो भने आज हामी जे देख्दैछौँ सुदूरपश्चिम प्रदेशको स्थिति त्यो भयो।
सरकारको कार्यशैलीबारे पार्टीभित्रै तीव्र आलोचना भएपछि अघिल्लो महिना मुख्यमन्त्री त्रिलोचन भट्टले अब सुदूरपश्चिम सरकार दौडिन्छ भने।
उनको यो भनाइमा प्रदेश सरकारले काम गर्न नसकेको स्वीकारोक्ति पनि थियो। मुख्यमन्त्री आफैले घोषणा गरेका ससाना कार्यक्रमले पनि निरन्तरता पाएका छैनन्। सत्ता पक्षकै सांसद पनि सरकारको काम कारबाही सन्तोषजनक नरहेको बताउँदै आएका छन्। सदन र संसदीय दलको बैठकमा सरकारलाई सच्चिन पटक पटक आग्रह गर्दा पनि सुधारका संकेत नदेखाएको उनीहरूको तर्क छ।
प्रदेशका मान्यहरूको स्वयं मन्त्रीज्यूहरू पनि सन्तुष्ट होलान् जस्तो मलाई लाग्दैन। उहाँहरूले गरेको सरकारको आफ्नो सरकारको कामको समीक्षाको बारेमा अब फेरि आगामी वर्षमा द्रुत गतिको विकासको आधारमा उहाँहरू अगाडि बढ्नु भएन भने प्रदेश सरकार मात्रै छैन, प्रदेश सरकार र प्रदेशको संरचनामाथि सङ्घीयतामाथि नै ओभरअल प्रश्न खडा हुन्छ।
विगतमा बजेट अभावमा प्रदेशको विकास हुन नसकेको बताइए पनि अहिले सरकारले काम गर्न नसक्दा वर्षेनी विकास खर्च फ्रिज भइरहेको छ। प्रमुख प्रतिपक्षी कंग्रेसले गएका 2.5 वर्षमा नागरिकलाई प्रदेश सरकार पनि छ भन्ने कुराको अनुभूतिसम्म गराउन नसकेको दावी गरेको छ।
एउटा टोयलेट चाहिँ सुधार गरेको कहीँ देख्नुहुन्छ भने म भन्छु ल गर्यो। एउटा पानी खाने पानीहरूको व्यवस्था चाहिँ गरेको छ भने त्यो माने। त्यो स्थानीय सरकारका विशेष गरी वडामा जे जति गरेका छ सबै राम्रो गरेका त छैनन्, तत्पश्चात पनि थेगेका छन् नि, तिनलाई बगल पुग्ने काम यो सरकारले कहाँ गरेको छ? त्यसैले म देख्दैछु यो सरकार नितान्त रूपमा असफल छ। यो नेपाल कम्युनिस्ट पार्टीकै साथीहरूले सोच्नुपर्छ, यसको विकल्प सोचेर अब सही ढङ्गले जनताको पक्षमा काम गर्ने र राम्रा जिम्मेवार साथीहरू, नेकपाकै साथीहरू आएर यो सञ्चालन अगाडि बढाउनु नितान्त राम्रो, यो उहाँहरूको कुरा हो। तर अबको आवश्यकता विकल्प भने त्यही जस्तो देखिन्छ।
सुदूरपश्चिम प्रदेशसभामा नेकपाकै बहुमत छ। दलभित्रको आन्तरिक किचलोका कारण पनि सरकारले प्रभावकारी काम गर्न नसकेको एक थरीको भनाइ छ भने नेकपाकै अर्का थरी मुख्यमन्त्री भट्टको कमजोर नेतृत्व क्षमतालाई सरकारको असफलताको कारण ठान्दछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
शासन सत्ता सम्हालेको आधा समय घर्किसक्दा सुदूरपश्चिमका मुख्यमन्त्री आफैले घोषणा गरेका कार्यक्रम कार्यान्वयन भएका छैनन्। बरु मन्त्री आफ्नै सेवा सुविधामा तल्लीन छन्। न त आफ्नै दलका कुरा सुन्छन् न प्रतिपक्षका। यस्तो प्रवृत्तिले सुदूरपश्चिमको भविष्य झनै पछाडि धकेलिँदै गएको छ। पूर्व र दक्षिण दुईतिर भारतीय सीमासँग जोडिएको बाँकेको नरैनापुर गाउँपालिका क्षेत्र सामरिक दृष्टिले निकै महत्त्वपूर्ण छ। यस्तो क्षेत्रमा रणनीतिक योजनाका साथ नेपालले सुरक्षा व्यवस्था सुदृढ तुल्याउन नसक्दा 172.34 वर्ग किलोमिटर भूगोल राष्ट्रिय मूलधारसँग जोडिन सकेको छैन। जनप्रतिनिधिले भौगोलिक अवस्था र त्यहाँको संवेदनशीलतालाई ध्यान दिँदै अहिलेदेखि नै सुरक्षा व्यवस्था चुस्त राख्नुपर्ने आवश्यकता औँल्याएका छन्। बाँकेको सीमावर्ती सुइया पुगेर जे पाण्डेले तयार पारेको यो रिपोर्ट।
बाँकेको पूर्वी उत्तर क्षेत्रमा पर्ने अन्तिम सीमा सुइया बोर्डर हो यो, जहाँ पृष्ठभूमिमा भारतीय 10 गजा नजिकै पक्की सडक देखिन्छ। र म यहाँ यतातर्फ देखाउन चाहन्छु, यो 10 गजा हो जुन बेशर्माको झाडी देखिन्छ र सीमा त्यति व्यवस्थित देखिँदैन।
सक्छ कि जसरी हाम्रो बोर्डर पुरा ओपन छ, त्यसको लागि पनि केही भएपछि उहाँले तुरन्तै जसरी हाम्रो यो बोर्डरको स्थिति पनि तपाईँले सुन्नुहोला, लिपुलेख जस्तै यहाँ पनि गडबड छ। अब यो सरकारको जिम्मेदारी हो, सेनै गर्छ, हामी पनि सहयोग गर्छौँ उसको लागि।
बाँकेको पूर्व दक्षिण पर्ने अन्तिम सीमाको यो 10 गजा नजिकै भारतीय अर्धसैनिक बल धेरै पहिलेदेखि नै तैनात छ। आवश्यक पूर्वाधार पनि निर्माण गरिएको छ, तर नेपालतर्फको प्रहरी चौकी भने खण्डर जस्तै देखिन्छ। भत्किएर पुरिने भएले यहाँ रहेका सुरक्षाकर्मी नै असुरक्षित महसुस गर्छन्। त्यसैमा सुरक्षा र सूचना पूर्वाधार केही पनि छैन।
यो सम्बन्धमा मैले चिठी पनि पठाएको हो, जग्गा पनि रजिस्ट्री भइसकेको, त्यो कमसेकम हाम्रो जो गृह मन्त्रालय छ त्यसलाई एकचोटि हेर्नुपर्छ।
अन्तिम सीमाको नजिकै पूर्व उत्तरतिर पहाड र जङ्गल क्षेत्र पर्छ, जुन सैन्य रणनीति र सामरिक दृष्टिले महत्त्वपूर्ण छ। दक्षिणतिर पनि भारतीय जङ्गल क्षेत्र छ, जहाँ भारतले क्रमिक रूपमा आफ्नो सुरक्षा सञ्जाल विस्तार गर्दै आएको छ। नेपालतिरको भौगोलिक आवश्यकताप्रति भने स्थानीय बाहेक अरूको चासो छैन।
क्राइम बोर्डर म्यानेजमेन्टको लागि चाहिँ त्यो सीमामा हुने अपराधहरू नियन्त्रण गर्नको लागि र अरू पनि कुराहरू गर्नको निमित्त र त्यहाँको चाहिँ स्थानीयवासीहरूको मनोबललाई पनि उच्च बनाउनको निमित्त चाहिँ अब थप चाहिँ सेक्युरिटीको व्यवस्थाहरू चाहिँ अनिवार्य के अरे गर्नुपर्ने चाहिँ देखिन्छ। त्यही सन्दर्भलाई जोडेर चाहिँ हामी अब बस्ने जिल्ला सुरक्षा समितिको मिटिङ बैठकबाट चाहिँ हामीले गर्न सक्ने चाहिँ हामीले गर्छौँ। अब थप बिओपीको स्थापना गर्ने, अब नेपाली सेना को कुन ठाउँमा राख्न मिल्छ, उहाँहरूले त्यहाँ क्याम्प त्यो खडा गर्ने भन्ने विषयहरू उहाँहरू मार्फत गर्ने कुराहरूको चाहिँ हामीले बैठकमा राख्छौँ।
करिब 84 किलोमिटर लम्बाइ रहेको बाँकेको राप्ती नदी पूर्वको 50 किलोमिटर क्षेत्रमा त्यसै पनि सुरक्षा अवस्था निकै कमजोर छ। यस्तो बेलामा सामरिक महत्त्वलाई कहिले र कसले बुझिदिने स्थानीयको प्रश्न छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, सुइया, बाँके।
भूमि गुमेपछि विवाद झगडा गर्नुभन्दा पहिले मिचिन नदिनु बुद्धिमत्ता कार्य हो। बाँकेको नरैनापुर सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भएकाले यस क्षेत्रमा छिमेकीले आँखा गाडेका छन्। बेलैमा संवेदनशील बन्नुपर्छ। यसबारे तपाईँको विचार हामीलाई लेख्नुहोस्। हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी तपाईँको विचार पठाउन सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको महामारीका बेला पनि विद्यार्थीको पठन पाठन सहज होस् भनेर कर्णाली प्रदेश सरकारले वैकल्पिक शिक्षाका रूपमा दूरशिक्षा, रेडियो, टेलिभिजन र इन्टरनेटका माध्यमबाट पठन पाठन गर्न बजेट विनियोजन गरेको छ। तर नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि एकातिर किताब वितरण सुरु हुन सकेको छैन भने वैकल्पिक शिक्षाको लागि झन्डै 75% विद्यार्थीमा उपकरणको पहुँच नै छैन।
भौगोलिक विकटता रहेको कर्णाली प्रदेशमा प्रदेश सरकार र स्थानीय तहले दूरशिक्षा, रेडियो, टेलिभिजन र इन्टरनेटबाट विद्यार्थीलाई पठन पाठन गराउन बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले यसका लागि 11 करोड बजेट विनियोजन गरेको छ भने स्थानीय तहले यसका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ भनेर ल्याएको छ। तर विद्युत र इन्टरनेटको पहुँच नभएको कर्णाली प्रदेशका ग्रामीण क्षेत्रका विद्यार्थीहरूले सरकारले विकल्पका रूपमा दिएको शिक्षा प्रणालीबाट पढ्न सक्ने अवस्था छैन। कर्णाली प्रदेशमा रहेका बाल विकास केन्द्र प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह र उच्च माध्यमिक तहमा गरी 6,55,796 जना बालबालिका अध्ययन गरिरहेका छन्, जसमध्ये झन्डै 4 लाख बालबालिका प्रविधिको पहुँचभन्दा बाहिर रहेका छन्। कर्णाली प्रदेशमा 82% घरधुरी विद्युतको पहुँच बाहिर रहेका छन् भने 79 स्थानीय तहमध्ये 50वटा स्थानीय तहमा रेडियोको पहुँच समेत पुग्न सकेको छैन। दुर्गम क्षेत्रमा रहेका विद्यार्थीका लागि रेडियो, टेलिभिजन र इन्टरनेटबाट अध्यापन गराउन कठिन हुने शिक्षकको भनाइ छ।
सबैसँग अब हाम्रो वाइफाईको व्यवस्था पनि छैन त्यहाँ, अब त्यो बत्तीको त्यहाँ बत्तीको पनि छैन। डाटा प्रयोग गरेर गर्दाखेरि हुन्छ, त्यो ठाउँमा त्यो सक्सेस हुँदैन कि लेक डाँडातिर जानुपर्ने अवस्था आउँछ। तर हाम्रो अहिले दुर्गम क्षेत्र पऱ्यो, त्यसकारण अलि असुविधा हुन्छ है भन्ने मलाई लाग्छ।
कर्णाली प्रदेशमा बाल विकास केन्द्र 2711, प्राथमिक विद्यालय 3161, निम्न माध्यमिक विद्यालय 1182, माध्यमिक विद्यालय 575 र 230वटा उच्च माध्यमिक विद्यालय छन्, जसमा झन्डै 6 लाखभन्दा बढी विद्यार्थी अध्ययन गरिरहेका छन्। कोरोना भाइरसको महामारी फैलिन नदिन सबै विद्यालय बन्द गरिएका छन्। यस्तो बेलामा दूरशिक्षा, रेडियो, टेलिभिजन र इन्टरनेटबाट पढाउन खोजिए पनि कर्णाली प्रदेशमा ती सेवा सबै विद्यार्थी र शिक्षकको पहुँचमा छैनन्।
कोभिडको कारण विद्यालय सञ्चालन हुन नसक्ने र वैकल्पिक शिक्षाको माध्यमबाटै शिक्षा दिनुपर्ने हो भने स्थानीय तहले आफ्नो स्रोतबाट अथवा सरकारवालासँग समन्वय गरेर भए पनि त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो छलफल छ। तर अहिले यही गरेर जानुपर्छ भन्ने यकिन छैन।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमै 18% बालबालिका प्रविधिको पहुँचमा छैनन्। कर्णाली प्रदेशका हिमाली तथा दुर्गम क्षेत्रका बालबालिका त प्रविधिको पहुँचमा झनै छैन। कर्णाली प्रदेशका 6 लाख विद्यार्थीमध्ये झन्डै 4 लाख विद्यार्थी प्रविधिको पहुँचमा नरहेकाले प्रविधि मैत्री सिकाइ सबैको पहुँचमा पुग्ने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
रेडियो, टिभी लगायत अनलाइन क्लास सञ्चालन गर्न भन्दै प्रदेश सरकारले करोडौँ रुपैयाँ खर्चिएको छ, तर 75% भन्दा बढी विद्यार्थी त्यसको पहुँच बाहिर छन्। यो त बालुवामा पानी खन्याए झैँ भएको छ। अरू उपाय खोज्ने हो कि? पूर्व पश्चिम राजमार्ग स्थापना हुनु अगाडि नै हुलाकी राजमार्ग स्थापना भए पनि निर्माणको काम पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन। सडक कालोपत्रको काम अझै जारी नै छ। बर्खामा गरिएको कालोपत्रे दिगो नहुने भएकाले प्राविधिकले अहिले सडक कालोपत्रे नगर्न निर्देशन दिए पनि ठेकेदार कम्पनीले भने धमाधम काम गरिरहेको छ।
तराई मधेस विकासको एउटा महत्त्वपूर्ण अङ्ग मानिएको हुलाकी सडकको काम सप्तरीमा तीव्र गतिमा बढिरहेको छ। यही लकडाउनकै अवधिमा करिब 4 किलोमिटर सडक खण्ड कालोपत्रे भएको छ। यसअघि हुलाकी सडक अस्तित्वमा आए पनि कालोपत्रे भने हुन सकेको थिएन। सप्तरीमा पूर्वतर्फ कञ्चनपुरदेखि राजविराज हुँदै पश्चिममा बलानसम्म 47 किलोमिटर हुलाकी सडक मार्ग हो। यसबाहेक 12 किलोमिटरको कुनौली राजविराज र 18 किलोमिटरको कठौना पातो सडक पनि हुलाकीकै सहायक सडक हुन्। यी सबै सडकलाई निर्माण गर्ने गरी हुलाकी राजमार्ग आयोजना मार्फत काम गराइरहँदा पनि आवश्यक बजेट उपलब्ध नहुनु र ठेकेदारको लापरवाहीले निर्माण काममा ढिलाइ भइरहेको छ।
गत वर्षको बजेट अब टेन्टेटिभ 1 अर्ब 20 करोड चाहिँ हुलाकी आयोजनामा चाहिँ खर्च भएको थियो भने यो आर्थिक वर्षमा हाम्रो सुरुवाती विनियोजन बजेट चाहिँ 80 करोड थियो। अब त्यो पैसा अपुग भएर हामीले चाहिँ 40 करोड पैसा चाहिँ निर्देशनालयबाट मागेका छौँ।
चालु आर्थिक वर्षमा लकडाउनले केही दिन निर्माणको काम असहज भए पनि जुनसुकै योजना असारमै सक्ने परिपाटीका कारण बर्खामा झारा टार्ने काम भइरहेको छ।
कालोपत्र गर्ने योजनामा चाहिँ असार मसान्तमा यो 10 किलोमिटर सकाउने हिसाबको उसमा गरिरहेछौँ।
मुख्य हुलाकी सडक खण्डतर्फ सप्तरीमा 21वटा पुल निर्माण गर्नुपर्नेमा हालसम्म 2वटा मात्र पुरा भएका छन्। वर्षौंदेखि 17वटा पुल निर्माणाधीन अवस्थामा छन् भने 2वटा त अझ डिजाइनमै सीमित छ। गएको वर्षको बाढीले भत्काएको पुल पुनः यस वर्ष ढलान गरिएको छ।
कति ठाउँमा पिपिसी सिमेन्ट पनि लगाइरहेको थियो र म त्यहाँ भनेर तिलाठी नै भनेर यो सिमेन्ट किन लगाएको भनेर भन्दाखेरि त्यो सिमेन्ट हटाएर फेरि सियो सिमेन्ट लगायो।
कन्स्ट्रक्सन जोसुकैलाई दिएको होस्, सरकार किन मौन छ यसमा? यहाँ बाढी आउँछ, बाढी आउँदाखेरि यो पुरै पानीले भरिएको हुन्छ। यो पुल नहुँदाखेरि तपाईँको गाडी आवत जावत सबै बन्द भइहाल्छ र यो पुल जति सक्दो चाँडोभन्दा चाँडो बनाउनु पर्यो।
तर पुल निर्माणको काम पाएका ठेकेदारले विभिन्न बहाना देखाउँदै समयमा काम पुरा नगर्ने बानी नै बनाइसकेको स्वयं प्राविधिक स्वीकार्छन्। हुलाकी योजना कार्यालय इटहरीले गुणस्तरीय काम गराउन आफूहरूले बर्खामा सडक कालोपत्रे नगर्न निर्देशन दिएको दावी गरेको छ।
ग्राभलको काम चाहिँ हामी गर्न सक्छौँ, बर्खामा पनि स्ट्रक्चरको काम चाहिँ गर्न सक्छौँ। अब ती त क्वालिटी सँगसँगै हाम्रो चाहिँ अरू जुन छ हेर्नुपर्ने ती त स्पेसिफिकेसन अनुसार त गराउने नै हो। बर्खामा पिच त गर्ने भन्ने त कुरै भएन।
सडक र पुल निर्माण भइरहेको स्थलमा प्राविधिक नै पुग्दैनन्। यस्तो अवस्थामा कसरी गुणस्तरीय काम हुन्छ? योजनाको काम ठेकेदारकै मनमोजी अनुसार हुने र प्राविधिकले पनि ठेकेदारकै कुरालाई सही भन्ने परिपाटीका कारण बनेका सडक र पुल निर्माणका योजना दिगो हुन नसकेका हुन्। कान्तिपुर समाचारका लागि इटहरीबाट सहकर्मी अर्जुन सुवेदीका साथ आर्यन विश्वास, राजविराज, सप्तरी।
असारे विकासको रोग हुलाकी सडक मार्गलाई पनि लागेको छ। असारमा टालटुले काम गरेर बजेट सक्ने प्रवृत्तिले भ्रष्टाचार त मौलाएकै छ, गुणस्तरहीन कामले अन्य दुर्घटनाको पनि त्यत्तिकै जोखिम बढाएको छ। प्राविधिकको निर्देशन अटेर गर्दै भइरहेको कालोपत्रे रोक्न र यसरी निर्माण गरिएका संरचनाको गुणस्तरीयता जाँच कडाइका साथ गर्न जरुरी छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशमा यस वर्ष तरकारी राम्रो उत्पादन भयो। लामो लकडाउनका कारण किसानले तरकारी बजारसम्म पुर्याउन भने सकेनन्। हिउँदे उत्पादन खेतमै कुहिएपछि क्षति बेहोरेका किसान अहिले बेमौसमी तरकारी लगाउन समेत डराएका छन्।
सुदूरपश्चिमका कञ्चनपुर, कैलाली र डडेलधुरामा व्यावसायिक तरकारी खेती हुँदै आएको छ। यी तीन जिल्लाले सुदूरका अन्य 6 जिल्लामा पनि तरकारीको माग धान्दै आएका छन्। उत्पादन राम्रो रहेको यो वर्षको तरकारी बजारसम्म लैजान नसक्दा खेतमै कुहियो।
जति मेहनत छ मेहनतको फल मिल्या छैन। यहाँ कुहिएर सडेर यो लकडाउनको लाग्दा यहाँ कुहिएर खेर गएका छन्। यो बजारमा गएर बेचबिखन गर्न पाए राम्रो हुन्थ्यो।
लकडाउनका कारण हिउँदे उत्पादन खेतमै कुहिएपछि वर्षमा 2 सिजन तरकारी उत्पादन गर्ने धेरै किसानले बर्खे तरकारी पनि लगाउन सकेनन्। यसै कारण बजारमा अहिले तरकारीको मूल्य 2 गुणाले महँगिएको छ।
खुद्रा पसलमा चाहिँ धेरै बढेको छ। सब्जी मन्डी नभए बाहिर जाँदा खुद्रा पसलमा त लगभग 100% एक्सिड भएको चाहिँ देखिन्छ।
कृषि ज्ञान केन्द्र कञ्चनपुरको तथ्याङ्क अनुसार यो सिजनको तरकारी उत्पादनमा 20% वृद्धि भएको थियो। तर कोरोना महामारीका कारण भएको लकडाउनले तरकारी उपभोक्तासम्म पुर्याउन सकिएन।
हामीले बाहिर जिल्लालाई निर्यात गर्ने हामीसँग उत्पादन हो। त्यति धेरै उत्पादन भएको अवस्थामा आज अन्य जिल्लाबाट कञ्चनपुरमा तरकारी आएर बेच्नुपर्ने, भारतबाट आएको आयात गरेको तरकारी कञ्चनपुरमा बेच्नुपर्ने, कञ्चनपुरको जुन तरकारी छ, स्थानीय उत्पादन छ, स्थानीय कृषकले उत्पादन गरेको जुन उत्पादन छ, त्यो उत्पादन खेतबारीमा सडाउनु पर्ने जुन अवस्था देखिएछ, यहाँ हामी पनि चिन्तित भएका छौँ।
सुदूरपश्चिममा करिब 70% भारतबाट आयात हुँदै आएकोमा स्थानीय स्तरमै बढ्ने उत्पादनले यो मात्रा घटाउने अपेक्षा गरिएको थियो। तर स्थानीय उत्पादनलाई खपत गर्न सरकारी निकायबाट सहजीकरण नहुँदा तरकारी बारीबाटै उठ्न सकेन। महामारीमा सतर्कतासहित खेतबारीको उत्पादनलाई बजारसम्म पुर्याउने प्रभावकारी पहल हुन सके किसानको मेहनत खेर जाने थिएन भने उपभोक्ताले सस्तो, ताजा र सुरक्षित उपभोग्य कुरा पाउने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
बजार नपाएर किसानका तरकारी बारीमै कुहिने अवस्था आउँदा पनि स्थानीय सरकार मुखदर्शक बन्नु दुखद हो। यदि सरकार किसानको हितमा उभिँदैन भने ती जनप्रतिनिधिको के काम? प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।